सम्पूर्ण यस च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै मित्रहरूलाई मेरो तर्फबाट नमस्ते तथा जय मसीह भन्न चाहन्छु। आज यसरी तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्नको लागि आएको छु। अघि हजुरहरूले थम्बनेलमा देखिसक्नु भएको छ र विशेष गरी यो चाहिँ आजको भिडियो चाहिँ सिम्पल अनि साधारण छ। विशेष गरी यसलाई तपाईहरुले भनौँ राम्रोसँग हेर्नुभयो भनेदेखि भनौँ धेरै कुरा बुझ्न सक्नुहुन्छ। र आजको भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भनेदेखि एकजना मित्र जसको नाम चाहिँ हो हरिभक्त उपाध्यायज्यू र उहाँले चाहिँ भनौँ साँच्चै कमेन्ट धेरै गर्नुहुन्छ र आज पनि उहाँकै कमेन्टको जवाफलाई लिएर चाहिँ मैले भिडियो बनाएको छु। र उहाँले चाहिँ उहाँको भनौँ कमेन्ट चाहिँ कस्तो प्रकारको छ भनेदेखि मृत्युञ्जय अनि मृत्युञ्जय भन्दै भजन गाउनेहरूको पनि मृत्यु हुँदो रहेछ अनि चङ्गाई चङ्गाई भन्नेहरूमाथि पनि डरलाग्दो रोग बिमार लाग्दो रहेछ भनेर चाहिँ उहाँले कमेन्ट लेख्नु भएको छ। अनि त्यही कमेन्टलाई चाहिँ जवाबको रूपमा आज मैले तपाईँहरूको बिचमा यो भिडियो बनाएको छु। त्यसले गर्दाखेरि हजुरहरूले यो भिडियोलाई एकदमै ध्यान दिएर सुन्नुहोस्। त्यसो गर्नाले चाहिँ अनि तपाईँहरूका यी सबै प्रश्नका उत्तर चाहिँ यो भिडियोबाट स्पष्ट पाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र जसले पहिलाचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि कृपया ध्यान दिएर तपाईँले सुन्नुहोस्। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसो गर्नाले म यसरी चाहिँ रोमाञ्चक भिडियोहरू ल्याउँदै गर्दा पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सक्छ अनि तपाईँ चाहिँ भनौँ आशिषित बन्न सक्नुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। त तपाईँहरूले देख्दै हुनुहुन्छ है, साँच्चै अहिले स्क्रिनमा जुन कमेन्ट उहाँले लेख्नुभएको जो चाहिँ हरिभक्त उपाध्यायज्यू, र यहाँलाई म के भन्न चाहन्छु भनेदेखि साँच्चै आज भनौँ सत्य कुरालाई नबुझेको कारण चाहिँ यसरी नै सत्यलाई मानिसले थाहा नपाउँदाखेरि चाहिँ आज मानिस नष्ट भएर गएको छ। साँच्चै नै आज यो एक समयमा सबैभन्दा पहिला परमेश्वरको वचन बाइबलमा गएर हामीहरू हेरौँ। प्रभुको वचन बाइबलमा म पढ्छु। एक समयमा जुन दिन प्रभु येशू ख्रीष्ट चाहिँ शरीरमा देहधारी भएर यस संसारमा हुनुहुन्थ्यो त्यतिखेर पनि मानिसले सत्य कुरालाई बुझ्नको लागि अप्ठ्यारो परिरहेको थियो। र यो वचन बाइबललाई चाहिँ हामी आफै र आफ्नो ज्ञान र बुद्धिले बुझ्न सक्दैनौँ। त्यसर्थ यहाँ चाहिँ स्वयं परमेश्वरको आत्मा पवित्र आत्माको खाँचो छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र जस्तो हामी देख्छौँ यूहन्नाको किताब 3 अध्यायको 5 पदमा गएर पढ्दै गर्दाखेरि त्यहाँ प्रभुले एउटा भनौँ चाखलाग्दो कुरा बोल्नु भएको छ। अनि त्यो कुरा चाहिँ हजम गर्न एकजना व्यक्ति निकोडिमस भन्छ उनलाई साह्रो परेको थियो, किनकि यो कुरो बुझ्नलाई उनलाई एकदमै कठिन परेको थियो। हुन त ऊ एउटा शास्त्री थिए, यो प्रभुको वचन अनि धर्मशास्त्र चाहिँ उनले पढ्ने एउटा धर्मगुरु थिए, तर पनि येशू ख्रीष्टले बोलेको एउटा वचन पचाउनको लागि चाहिँ उनलाई एकदमै साह्रो परेको थियो। अनि यहाँ चाहिँ उहाँले के वचन र के शब्द बोल्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ आज म तपाईँको बिचमा पढिदिनेछु। यहाँ यूहन्नाको किताब 3 अध्यायको 5 पदमा येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मने शरीर हो र पवित्र आत्माबाट जन्मने आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बन्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ भन्नुभएको छ। जब यो शब्द प्रभु येशू ख्रीष्टले भन्दै गर्दाखेरि चाहिँ भनौँ निकोडिमस छक्कै परे। अब म यत्रो वृद्ध भइसकेँ, एउटा धर्मगुरु भएर है आज धेरैलाई शिक्षा दिने व्यक्ति पनि भएँ, उमेरमा पनि म लगभग यत्रो वृद्ध भइसकेको छु भनेदेखि अब म कसरी आमाको गर्भभित्र पसेर अनि म नयाँ गरी फेरि जन्मनु भनेर ऊ चाहिँ चकित भएका थिए। विशेष गरी आज सत्य तथ्य नजान्दाखेरि नै आज ऊ पनि अन्यलमा परेको थिए। आज संसारले यो सत्यतालाई नबुझ्दाखेरि, बुझ्न नखोज्दाखेरि, अझै भन्नुपर्दाखेरि नबुझ्दाखेरि होइन, बुझ्न नखोज्दाखेरि, किनकि वास्तवमा बुझ्न नखोज्दाखेरि चाहिँ आज मानिस अन्यलमा परेको छ। र यी सबै कुरा चाहिँ हामी आफ्नो ज्ञान र आफ्नो बुद्धिले, आफ्नो सामर्थ्य र आफ्नो शक्तिले बुझ्न सकिँदैन। तर यसलाई बुझ्नुपर्छ भने चाहिँ स्वयं पवित्र आत्मा चाहिन्छ।
पवित्र आत्माको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ आज हामी पवित्र आत्माको विषयमा जो हामी प्रचार गर्छौँ भनेदेखि पवित्र आत्मा भनेको चाहिँ आफूभित्र राम्रो विचार निस्किनु अनि राम्रो सोच निस्किनु नै पवित्र आत्मा हो भनेर धेरैजनाको भन्ने विचार छ र हामी पनि हामीसँग त पवित्र आत्मा छ नि भनेर भन्नुहुन्छ। तर म तपाईँलाई सत्यता कुरामा के भन्छु भनेदेखि चाहिँ पवित्र आत्मा भन्नु चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, आत्मा तीन किसिमको छ र तीन किसिमका आत्मा मध्येमा एउटा आत्मा भए दुष्ट आत्मा, भूतात्मा पनि भनिन्छ, र अर्को मानिसको आत्मा र अर्को चाहिँ छ परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा। त्यसैलाई चाहिँ भनौँ परमात्मा पनि भन्ने गर्छ। र वास्तवमा उहाँ पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। अनि जब पवित्र आत्मा चाहिँ अनि हाम्रो आत्मामा भएर गवाइदिनुहुन्छ अनि त्यतिखेर मात्रै हामीले सत्यको तथ्यलाई हामीहरू बुझ्छौँ। त्यसले गर्दाखेरि हे मित्र हरिभक्त उपाध्यायज्यू, हजुरलाई म एउटा सानो सल्लाह दिन चाहन्छु। सबैभन्दा पहिला यी कुरालाई बुझ्नको लागि तपाईँले परमेश्वर तपाईँको आत्मा चाहिँ मेरो आत्मामा भएर मसँग बोल्नुहोस् अनि म तपाईँको है रहस्यका कुराहरू बुझ्न सकौँ भनेर एकचोटि प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नको लागि घुँडा टेक्नु पर्दैन, प्रार्थना गर्नको लागि आँखा चिम्लिनु पर्दैन, तर सत्यताको आवाजले एकचोटि परमेश्वरपट्टि पुकार्नुहोस्। उहाँ स्वयं जीवित हुनुहुन्छ, उहाँको आत्मा चाहिँ हरेकका आत्मामा भएर बोल्न चाहनुहुन्छ। यो एउटा म तपाईँलाई भनौँ सल्लाह दिन चाहन्छु। रह्यो दोस्रो कुरा, मृत्युको कुरा। वास्तवमा जुन चाहिँ कुरा बाइबलले है अनन्त जीवनको कुरा जुन गरेको छ, अनि जुन चाहिँ यो जीवन चाहिँ अनि शारीरिक जीवनको होइन। मृत्युको कुरा जुन चाहिँ गर्छ, मृत्युञ्जय जुन चाहिँ परमेश्वरले चाहिँ जो मृत्युञ्जय मृत्युपछिको जीवनको कुरा जुन गर्नुभएको छ, त्यो चाहिँ आज प्रभुको वचन बाइबल अनुसार शरीरको जीवन कुरा होइन, त्यो चाहिँ आत्मिक जीवन। मृत्यु दुई किसिमको छ, एउटा शरीरको मृत्यु। शरीरको मृत्यु प्रत्येकमा हुन अनिवार्य छ। जस्तो हामी देख्छौँ कि उत्पत्तिको किताबमा हामी पहिलो अध्यायमा भनौँ दोस्रो अध्याय जब एदेन बगैँचामा परमेश्वरले आदमलाई आज्ञा दिनुभएको थियो, त्यतिखेर परमेश्वरले भन्नुभएको थियो, यो फल जुन दिन खान्छस् त्यो दिन त मर्नेछस् भन्नुभएको थियो। त्यसकारण अदमले परमेश्वरको चाहिँ भनौँ आज्ञाको उल्लङ्घन गरेर त्यो जुन दिन त्यो फल खाए त्यो दिन चाहिँ आदमको जीवनमा अर्थात् आदम जात मानिस जातिमा मृत्यु आयो अनि मृत्युले राज्य गर्यो। त्यसकारण आज शरीरमा जुन दिन चाहिँ भनौँ मानिसबाट जन्मिन्छ भनेदेखि भनौँ त्यो मानिस मर्नुपर्छ। तर येशू ख्रीष्ट चाहिँ आज मानिसलाई शरीरमै जिउँदो राख्नको लागि उहाँ आउनुभएको होइन। यदि उहाँ संसारमा देखाधारी चाहिँ मानिसलाई सबैलाई भनौँ शरीरको अमर बनाउनको लागि चाहिँ आउनुभएको होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो आत्मालाई वास्ता गरेर चाहिँ आउनुभएको। त्यसले गर्दाखेरि मृत्यु दुई किसिमको छन्, एउटा शरीरको मृत्यु हो अनि एउटा चाहिँ आत्मिकी मृत्यु। त्यो चाहिँ आत्मिकी मृत्यु भन्नुको पछि चाहिँ जब हाम्रो आत्मा मर्छ अनि हाम्रो आत्मा चाहिँ ले चाहिँ उद्धार पाएको छैन भनेदेखि त्यहाँ पनि दुई मृत्युपछि पनि दुईटा गन्तव्य स्थान छ। र बुझेर राख्नुहोस्। हजुरलाई थाहा पनि छ तर बुझ्न नखोज्नु भएको त म बुझ्दछु, तर पनि म एकचोटि हजुरलाई भन्न चाहन्छु कि मृत्युपछि पनि दुईटा गन्तव्य स्थान छन्, एउटा हो स्वर्ग, एउटा हो नरक। जहाँ चाहिँ रुहाबासी अनि दारा किटाई अनि त्यहाँ चाहिँ भनौँ डरलाग्दो, त्यहाँ चाहिँ भनौँ डरलाग्दो यातना भोग्नुपर्ने जग्गा, त्यसलाई चाहिँ भनौँ नरक भन्छ। अनि त्यो नरकमा गएर पर्नु चाहिँ त्यो आत्माको मृत्यु हो, त्यो चाहिँ आत्मिकी मृत्यु भन्छ। अनि हो त्यो मृत्यु चाहिँ हेर्नुहोस्, त्यो चाहिँ अनन्त कालसम्म छ। त्यहाँ चाहिँ साँच्चै मानिसले संसारमा गरेका हरेक पाप हरेक अधर्महरूलाई चाहिँ भनौँ अधर्मको लेखा भोग्नको लागि त्यो नरकमा जानुपर्छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आएर समस्त मानिसको पापलाई लिएर उहाँले चाहिँ आफूलाई क्रुसमा बलिदान गर्नुभयो अनि उहाँले त्यो मृत्युलाई जितेर तेस्रो दिन जीवित भएर उठ्नुभयो। त्यसकारण उहाँले भन्नुभएको छ, मृत्यु र पातालका साँचाहरू मसँग छन्, मलाई विश्वास गर्ने प्रत्येक मऱ्यो भने पनि बाँच्नेछ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि आज विशेष गरी जुन चाहिँ जीवनको कुरा गरेको छ, शरीरमै हामी अनन्त जीवन पाउने कुरा होइन, तर आत्मामा जो चाहिँ मृत्युपछि चाहिँ भनौँ त्यहाँ जीवन पाउने कुरा गरेको छ। त्यसले गर्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर्ने चाहिँ फेरि त्यो नरकको यातना भोग्नु पर्दैन, त्यसले चाहिँ अनन्त जीवन पाएर स्वर्गमा अनन्तकालसम्म रहन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु।
यो चाहिँ कुरा चाहिँ सत्य तथ्य हो। अनि शरीरमा चाहिँ कोही पनि जीवित रहँदैन भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि यो कुरा चाहिँ कस्तो प्रकारले हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले पहिला निकोडिमसलाई भन्दै हुनुहुन्थ्यो कि आत्मामा जन्मिनु भनेको चाहिँ कस्तो हो भनेदेखि हावा जस्तो हो। जस्तो हावा कताबाट आउँछ कता जान्छ, तिमीहरू हावाको आवाज त सुन्छौ तर हावा देख्दैनौ। तर आत्मामा जन्मिनु भनेको पनि त्यस्तै हो। जो चाहिँ आत्मा भनेको नदेखिने चिज हो, तर त्यसलाई चाहिँ हामीहरू थाहा गर्ने चिज हो। जो चाहिँ हामी परमेश्वरको अगाडि जान्छौँ, परमेश्वरसँग चाहिँ हामीहरू गएर प्रभुसँग हामीहरू पुकार गर्छौँ भनेदेखि के भन्छ, त्यो आत्माको सत्य तथ्य अनि हामी थाहा गर्न सक्छौँ, तर देख्दैनौँ। अनि जब त्यो आत्माको सच्चाइलाई हामीले भित्रबाट चाहिँ हामीले थाहा गर्छौँ, त्यो समयमा चाहिँ अनि के हुन्छ भनेदेखि मैले उद्धार पाएको अनुभव हुन्छ, म चाहिँ अनन्त जीवन पाएको मलाई अनुभव हुन्छ। अनि मैले चाहिँ त्यो समयमा अनि चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ भनेर प्रचार गर्न सुरु गर्छु। त्यतिखेर मलाई हिंसा गर्छन्, निन्दा गर्छन्, विभिन्न विरोध गर्छन्। तैँले चाहिँ भनौँ आफ्नो धर्म छोडेर गोरु खाने धर्म लिस्, कुकुर खाने धर्म लिस्, विभिन्न कुरा भन्छन्, तर मलाई असर पर्दैन, किनकि मेरो आत्माले सत्य तथ्य थाहा पाएको हुन्छ। त्यसकारण आज वास्तविक चाहिँ जो जीवन पाउनु भनेको, अनन्त जीवन भनेको चाहिँ शरीरको होइन, तर आत्मिक जीवनको कुरा परमेश्वरले गर्नुभएको छ। त्यसले गर्दा जतिले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गरे भनेदेखि तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान अर्थात् स्वर्ग राज्यको हक अधिकार हुने बनाउनु भएको छ भन्ने कुरा बाइबलले भन्दछ। हुन्छ, आजको वचन म धेरै भन्दिनँ, छोटो वचनमाथि परमेश्वरले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएका होस्। आमेन।